नेपाल सहकारी पत्रकार समाज सिजेन 2068 सालमा स्थापित भएर आज हामी यहाँसम्म आइरहेका छौँ। आज यो समाजमा 100 जनाभन्दा बढी सदस्य साथीहरू हामी मेम्बर छौँ। हामी फरक फरक मिडियाबाट यसमा सदस्य प्रतिनिधित्व गरेका छौँ र यस संस्थाले राज्यसँग र अभियानसँग समन्वय सहकार्य गर्दै एउटा स्टेक होल्डरको रूपमा काम गर्दै आइरहेको छ। यो संस्था यहाँसम्म आउनुमा सहकारी अभियान र राज्यले साथ सहयोग गरिरहेकै अवस्था छ। निरन्तर रूपमा सहकारी विभागसँग हामीले विगत 10 वर्षभन्दा अगाडिदेखि नै यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि यस्ता खालका साथ सहयोग रहनेछन् भन्ने अपेक्षा राख्दछु। पक्कै पनि मलाई लाग्छ केही न केही सहकारीप्रतिको, सहकारीको भविष्य निर्माण गर्न, सहकारीको प्रवर्धन गर्नको लागि यस समाजको पनि केही न केही दायित्व रहन्छ। त्यसमा हामीले आफ्नो क्षेत्रबाट विभिन्न सहकारी समिति छलफल, सेमिनार, गोष्ठी, तालिम प्रशिक्षण गरिरहेका छौँ। विशेष गरेर हामीले हाम्रा सदस्यहरूको क्षमता अभिवृद्धि गराउनको निमित्त लेखन वृद्धि, तालिम गोष्ठीहरू पनि सञ्चालन गर्दै आइरहेकै छौँ। त्यही सन्दर्भमा विभागसँग पनि यो आर्थिक वर्षमा पनि 3वटा कार्यक्रम रहेका छन्। एउटा यो बहुनियम निकायका कारण सहकारी क्षेत्रमा देखिएको अन्यलता र समाधानको उपाय विषयक, र अर्को तुरुन्तै हामी केही दिन पछाडि नै हामी फेरि यो सहकारी क्षेत्रलाई उत्पादनमा जानका लागि कुन कुन कानुनहरूले बाधा पारिरहेको छ भन्ने विषयमा पनि हाम्रो अर्को कार्यक्रम रहेको छ। र अर्को चाहिँ सहकारी क्षेत्रले गरेका असल अभ्यासहरूको विषयमा 20 जना पत्रकार साथीहरूलाई, हाम्रा सदस्य साथीहरूलाई लेखन वृद्धिको कार्यक्रम पनि रहेको छ। यो पनि हामी निरन्तर गर्दै जानेछौँ र विशेष गरेर आजको यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई मिलाएर आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी आदरणीय व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूले निरन्तर साथ सहयोग सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। आजको कार्यक्रम धेरै लामो कार्यक्रम छैन। अब योभन्दा पछाडि हाम्रो रमेश सरले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। उहाँले कार्यपत्र प्रस्तुत भइसकेपछि फ्लोर ओपन हुनेछ। त्यसमा यहाँहरूले यो बहुनियामक निकायका कारण सहकारी क्षेत्रमा के के अन्यलता देखिएका छन्, यहाँहरूले के के समस्या भोग्नु परेको छ र के के सकारात्मक कुराहरू भएका छन् भन्ने विषयमा यहाँहरूले मन्त्रालयसँग, विभागसँग, प्राधिकरणसँग आफ्नो जिज्ञासाहरू राखेर यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा मेटाउनु हुनेछ भन्ने अपेक्षा राख्दछु र आजको यस कार्यक्रममा अन्तिमसम्म बसेर यहाँहरूले सफलतापूर्वक सम्पन्न गराइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै पुनः फेरि यहाँहरू सबैलाई स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।